नमस्कार। कार्यक्रम तपाईको उम्मेदवारी केका लागि मतदाता जान्न चाहन्छन् कार्यक्रममा यहाँलाई स्वागत छ। हामीले यो कार्यक्रममा रहेर गुल्मी जिल्लाको प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग उहाँका चुनावी एजेन्डा के के छन् त, उहाँको चुनावी एजेन्डा सँगसँगै जित्ने आधार के के हुन्, उहाँले आफ्नो राजनीतिक जीवनमा के कस्ता कार्य गर्नुभयो, जनताको सेवामा गरेका कार्यहरू सँगसँगै विविध विषयमा भलाकुसारी गर्ने गर्दछौँ। आज यो कार्यक्रम तयार पार्नका निम्ति हाम्रो स्टुडियोमा आउनुभएको छ गुल्मी जिल्ला क्षेत्र नम्बर 2 ख प्रदेशका उम्मेदवार, साझा गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका बुद्धि जिसी। उहाँसँग हामीले उहाँका चुनावी एजेन्डा के के हुन् र उहाँले जितेपछि आफ्नो क्षेत्रलाई कसरी विकास गर्न सक्नुहुन्छ, उहाँको योजना के छ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब मतदाताको घर घरमा जानुभएको छ भोट माग्नको लागि, कस्तो पाउनुभयो यहाँले?
हजुर हजुर। मैले मतदाताको घर घरमा मात्र गएको छैन, म मतदाताका चाहिँ खेतमा पनि पुगेको छु, मतदाताका बारीमा पनि पुगेको छु र मलाई मतदान गर्नको लागि मतदाताहरू हाम्रो चाहिँ क्षेत्रको जहाँबाट मेरो उम्मेदवारी छ त्यहाँका मतदाताहरू असाध्यै उत्साहित पाएको छु।
अब नेताहरू खालि चाहिँ चुनावको बेला मात्रै खेतबारी पुग्ने कि अघि पछि पनि पुग्नुहुन्छ यहाँहरू?
अब म अरूको कुरा गर्दिनँ, अरूको यो स्टुडियोमा आएर म अरूको आलोचना गर्दिनँ। म उम्मेदवार हुँदा या नहुँदा म सधैँ जनताको सँगै छु। विगत लामो समयदेखि जनताका सुख दुःखमा, चाहे जनताको चाहिँ तपाईँको भूकम्प आएको बेला होस्, चाहे बाढी आएको बेला होस्, चाहे तपाईँको कोभिड आएको बेला होस्, चाहे तपाईँको कसैको घरमा चाहिँ व्यक्तिगत समस्या होस्, हरेक घरमा चाहिँ म पुग्ने गरेको छु। तपाईँहरूले जिल्लाका पुराना तपाईँहरू आफैले लेखेका न्युजहरू, तपाईँहरू आफै पुगेका, तपाईँले आफै बनाएका चाहिँ स्टोरीहरू हेर्नुभयो भने पनि ती कुराहरू चाहिँ थाहा पाउनुहुन्छ कि म सधैँ जनताको सुख दुःखमा सधैँ साथमा चाहिँ छु।
त्यसो भए तपाईँको उम्मेदवारी चाहिँ के का लागि?
मेरो उम्मेदवारी खास तिन चारवटा कुरालाई छ। पहिलो कुरा, नेपालको राष्ट्रिय राजनीति हामीले लामो समय राजनीति अस्थिरताबाट गुज्र्यौँ। मेरो उम्मेदवारी राजनीति स्थिरताको लागि, मेरो उम्मेदवारी राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, मेरो उम्मेदवारी संविधान अहिले पनि चाहिँ तपाईँको विभिन्न तत्त्वहरूबाट, प्रवृत्तिबाट नेपालको संविधान असुरक्षित छ, संविधानको रक्षाको लागि मेरो उम्मेदवारी के अरे प्रतिगमनलाई परास्त गर्नको लागि, प्रतिगमनबाट चाहिँ देशलाई बचाउनको लागि, जनताको त्याग तपस्या बलिदानबाट प्राप्त जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ त्यसको रक्षाको लागि मेरो उम्मेदवारी एकातिर छ भने अर्कोतिर मेरो क्षेत्रका मतदाताहरूको असाध्यै मनमा अशान्ति छ, असाध्यै चाहिँ तपाईँको अभाव छ, असाध्यै तनावमा छन्। मेरो उम्मेदवारी मेरो क्षेत्रका जनताहरूलाई मनमा शान्ति ल्याएर मुहारमा खुसी ल्याउनको लागि मेरो उम्मेदवारी मेरो क्षेत्रका भौतिक पूर्वाधार, चाहे त्यो कृषिको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे तपाईँको पूर्वाधार बाटोघाटोको कुरा होस्, चाहे चाहिँ तपाईँको त्यो क्षेत्रका जनतालाई अझै पनि चाहिँ तपाईँको त्यो क्षेत्रका दिदीबहिनीहरूले म ठाउँ ठाउँमा पुगेँ अझै पनि गाग्रीमा पानी बोक्ने गर्नुहुन्छ। त्यो के अरे दिदीबहिनीको चाहिँ तपाईँको टाउकोबाट चाहिँ तपाईँको पानी बोक्ने चाहिँ नाम्लो चाहिँ मुक्त गराउनको लागि मेरो चाहिँ उम्मेदवारी त्यो क्षेत्रका चाहिँ थुप्रै चाहिँ तपाईँको खेत बारीहरू जो सिँचाइ हुने अवस्थामा छन् तिनी बन्जर छन्। सामान्य एउटा कुलाको अभावको कारणले त्यो क्षेत्रका जनतालाई चाहिँ तपाईँको कुलाहरू बनाएर सिँचाइ बनाउनको लागि र समग्र त्यो क्षेत्रका जनताको समृद्धिको लागि र मेरो उम्मेदवारी त्यो क्षेत्रका जनतालाई आय आर्जनसँग जोडेर आर्थिक रूपले समृद्धि बनाउनको लागि मेरो उम्मेदवारी हो।
अझै पनि हामीले यसभन्दा अगाडिका थुप्रै निर्वाचनहरूमा नेताहरूलाई पनि जिताएर पठायौँ भन्ने मतदाताको एक तरिकाको आशय छ। उहाँहरू हामी थुप्रै मतदाताकोमा पुगेका छौँ तपाईँको निर्वाचन क्षेत्रमा पनि। उहाँहरूले के भन्नुहुन्छ भने अझै पनि आधारभूत आवश्यकतामै हुनुहुन्छ, खानेपानी, बिजुली, सडक, यातायात, यी कुराहरूमा। यो कुराहरू चाहिँ सधैँ चुनाव आउँछ, चुनावमा चाहिँ जहिले पनि यो कुराहरू आउँछन्, तर कहिले नेताहरूको प्राथमिकतामा परेनन् नि, किन होला?
यो साँचो कुरा हो। यो अहिले पनि चाहिँ के छ भने हाम्रो विकास केही भएको छ, केही भएको छैन भन्ने होइन। बाटाघाटा बनेका छन्, बिजुली बलेको छ, टेलिफोनका टावरहरू छन्, पानीका धाराहरू छन्, तर दिगो प्रकारका छैनन्। अझै पनि मैले उम्मेदवारी दिएको निर्वाचन क्षेत्रमा हेर्नुभयो भने 5 मिनट बतास लाग्यो भने 2 दिन बत्ती रहँदैन। तपाईँको 5 मिनट चाहिँ पानी आयो, हावाहुरी आयो भने चाहिँ तपाईँको 3 दिनसम्म चाहिँ जनताका चाहिँ टेलिफोन के अरे मोबाइलहरू चल्दैनन्। तपाईँको चाहिँ 2-3 घन्टा पानी आयो भने चाहिँ बाटाघाटाहरू एक हप्ता खुल्दैनन्। त्यो कारणले हाम्रो चाहिँ तपाईँको क्षेत्रको विकास दिगो प्रकारको छैन। यो यसमा चाहिँ विगतमा जित्ने तपाईँको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले जनताप्रतिको आफ्नो उत्तरदायी वहन नगरेका कारणले विकास गर्नभन्दा विकासमा चाहिँ तपाईँको लोकप्रियता खोज्ने कारणले, विकास गर्नभन्दा विकासको चाहिँ प्रचार बढी गर्ने कारणले हाम्रो क्षेत्रमा दिगो विकास हुन सकेन र यो कारणले जनताहरूको आज प्रश्न सही छ। त्यो कारणले मैले भन्ने गरेको छु। मलाई पनि थुप्रै मतदाताहरूले भोट किन दिने, कसलाई दिएर के भयो र के पाइयो र चुनावको बेलामा यही त हो सबैले भन्ने भनेर मलाई खबरदारी गर्नुभएको छ। र मैले भनेको छु कि चाहिँ तपाईँको नेपाली उखान छ, हाम्रो गाउँले उखान छ, तपाईँको चाहिँ सबै जोगी काने चिरेका भन्ने छ, तर चाहिँ मैले मतदाताहरूले भन्ने गरेको छु कि सबै जोगी चाहिँ तपाईँको कान चिरेका मात्र जोगी हुँदैनन्, कान नचिरेका पनि जोगी हुन्छन्। सबै जोगीले खरानी लगाएका हुँदैनन्, खरानी नलगाएका पनि जोगी हुन्छन्। त्यही भएर मैले विगतकाले गरेनन् भनेर चाहिँ हामीले पनि गर्दैनौँ भनेर चाहिँ हामीलाई अन्याय नगर्नुहोस् भनेर चाहिँ भनेको छु। यो कुरामा चाहिँ हाम्रो क्षेत्रका मतदाताहरू यो कुरामा कन्भिन्स हुनुभएको छ। त्यसैले मैले जनतासँग प्रतिबद्धता पनि गरेको छु कि विगतका प्रतिनिधिहरूले चाहिँ तपाईँको जस्तो गर्नुभयो, विगतका प्रतिनिधिले जे गर्नुभयो, निर्वाचित हुने, त्यसपछि निर्वाचन क्षेत्रका मतदाताहरूको स्थिति अवस्थाको बारेमा नबुझ्ने, निर्वाचित हुने, त्यसपछि चाहिँ तपाईँको निर्वाचन अर्कोचोटि चुनाव लड्न मात्र फर्किने, बिचमा जनताको स्थिति के छ, जनताको जीवनस्तर कहाँ पुग्यो, जनताले चाहिँ तपाईँको खानेपानीमा के भोगिराखेका छन्, जनताले सिँचाइको चाहिँ समस्या के भोगिराखेका छन्, जनताले बाटाघाटाको अवस्था के भोगिराखेका छन्, जनताका छोराछोरीले पढ्ने स्कुलको अवस्था के छ भन्ने कुरा चाहिँ तपाईँको जुन जनप्रतिनिधि बनिसकेपछि निर्वाचनमा गरे जस्ता बाचा परिपूर्ति गर्न निरन्तर जनताको बिचमा आउने कुरा, निर्वाचन क्षेत्रमा आउने कुरा जो विगतका प्रतिनिधिले गर्नु भएन, म त्यो गर्दिनँ भनेर चाहिँ जनतासँग प्रतिबद्धता गरेको छु। र म तपाईँहरूको स्टुडियो मार्फत यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु कि म आज जहाँ जहाँ चाहिँ तपाईँको जनताहरूसँग चाहिँ मत माग्न गएको छु, म निर्वाचित भइसकेपछि ती ती ठाउँमा फेरि हामीले चाहिँ कति गऱ्यौँ, कति गर्न बाँकी छ, कति गर्न सक्छौँ, कति चाहिँ तपाईँको चाहिँ गर्न पर्ने हो भन्ने कुरा निरन्तर चाहिँ तपाईँको जनताका जान्छु। र मैले सँगै जनतालाई यो कुरा पनि भनेको छु कि तपाईँहरूले मलाई जिताएर मात्र बस्ने होइन, तपाईँहरूले निर्वाचनको बेलामा म मात्र चाहिँ तपाईँको चाहिँ मलाई प्रश्न उठ गरेर मात्र हुँदैन, निर्वाचनको बेलामा चाहिँ यो गर त्यो गर मात्र भनेर हुँदैन, मलाई निर्वाचित गरिसकेपछि पनि तपाईँहरूले निरन्तर चाहिँ के सम्पर्कमा रहनुपर्छ। तपाईँले बोलेका, तपाईँले गरेका प्रतिबद्धता कहिले सुरु हुन्छन्, कहाँबाट सुरु हुन्छन्, कहिले पुरा हुन्छन् भनेर तपाईँहरूले निरन्तर खबरदारी गर्नुपर्छ भनेर मैले मेरो चाहिँ तपाईँको मोबाइल नम्बर, मेरो चाहिँ तपाईँको चाहिँ अब सामाजिक सञ्जालमा प्रयोग गर्ने मेरो आइडी हरेक मतदातालाई मैले गरेर आएको छु कि तपाईँहरूले निर्वाचित गराइसकेपछि पनि मलाई तपाईँहरूको जहिलेसम्म चाहिँ तपाईँको प्रतिनिधि रहन्छु, मेरो कार्यकाल जहिलेसम्म हो त्यहिलेसम्म निरन्तर खबरदारी गर्नु भनेको छु। यो कारणले म फेरि भन्न चाहन्छु, विगतका प्रतिनिधिले दोहोऱ्याएको गल्ती मैले दोहोऱ्याउँदिनँ।
तपाईँ नेकपा माओवादी केन्द्रको गुल्मी जिल्लाको अध्यक्ष पनि हो, संयोजक, सँगसँगै तपाईँको राजनैतिक पृष्ठभूमि र आजसम्म तपाईँ पहिलोचोटि लुम्बिनी प्रदेश सभाको उम्मेदवारको रूपमा आउनुभएको छ।
हो,
यसभन्दा अगाडि तपाईँ पदमा नहुँदा, जनप्रतिनिधि नहुँदा चाहिँ के गर्नुभयो यहाँले जनताका लागि?
मैले जनताका लागि जनताका विकासका योजनाहरू, चाहे हिजो स्थानीय तह नहुँदा, हिजो जनप्रतिनिधि नहुँदा जिल्ला विकास समितिमा म लामो समय चाहिँ सर्वदलीय संयन्त्रमा बसेर यो क्षेत्रको मात्र होइन समग्र गुल्मी जिल्लाको चाहिँ बारेमा विकास योजनामा मैले आफ्नो चाहिँ सहकार्य गरेको छु। मैले त्यहाँ चाहिँ पहल गरेको छु र समग्र गुल्मी जिल्लाका चाहिँ पूर्वाधार क्षेत्रको विकासमा म जोडिएको छु। सँगसँगै म जिल्ला शिक्षा समितिमा चाहिँ रहेर गुल्मी जिल्लाका धेरै विद्यालयहरूको कक्षा कोठा बनाउनमा मैले पहल गरेको छु। धेरै विद्यालयका शौचालयहरू मैले बनाएको छु। गुल्मी जिल्लाका धेरै विद्यालयहरूमा चाहिँ तपाईँको दरबन्दी अभाव थिए, तपाईँको चाहिँ दरबन्दी चाहिँ केन्द्रबाट विभागबाट चाहिँ थप गराएर जिल्ला समितिबाट चाहिँ तपाईँको सन्तुलित वितरण गरेर धेरै विद्यालयहरूमा चाहिँ तपाईँको चाहिँ मैले दरबन्दी वितरणमा मद्दत गरेको छु। थुप्रै ठाउँमा चाहिँ गुल्मी जिल्लाको पश्चिम क्षेत्रमा चाहिँ विद्युतलाई चाहिँ तपाईँको विस्तार गर्नको लागि आज चाहिँ हाम्रो नेता स्वर्गीय नेता पोस्टबहादुर बोगटी आज हाम्रो बिचमा हुनुहुन्न। जति बेला उहाँ चाहिँ तपाईँको माओवादी पार्टीको तर्फबाट तपाईँको नेपाल सरकारको चाहिँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो, त्यति बेला चाहिँ तपाईँको उहाँलाई चाहिँ निर्णय ग्रामीण विद्युतीकरण भन्ने चाहिँ तपाईँको चाहिँ शीर्षक चाहिँ बनाएर त्यसमा चाहिँ योजना बनाएर त्यसमा बजेट हालेर गुल्मीको पश्चिम क्षेत्रमा चाहिँ बत्ती बाल्नको लागि चाहिँ मैले पहल कदमी लिएको छु, मैले अगुवाई गरेको छु र म त्यसमा लागेर चाहिँ तपाईँको चाहिँ गुल्मीको पश्चिम क्षेत्रमा बत्ती बलेको छ। यसै गरी चाहिँ तपाईँको चाहिँ थुप्रै यहाँका युवाहरूलाई चाहिँ विभिन्न चाहिँ तपाईँको क्षेत्रमा चाहिँ रोजगारीको क्षेत्रमा रोजगार प्रदान गर्ने, रोजगारीमा चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ मैले भूमिका खेलेको छु र यो क्षेत्रका जनताहरू चाहिँ मैले ऐ पनि पृष्ठभूमि पनि बने। भूकम्प आउँदा जनताको बिचमा म गएको छु, बाढी पहिरो आउँदा म जनताको बिचमा राहत लिएर गएको छु। तपाईँको चाहिँ कहीँ चाहिँ तपाईँको बिरामी हुँदा, अशक्त हुँदा, दुर्घटना हुँदा उसको चाहिँ पारिवारिक आय स्रोत छैन भने मैले मेरा साथी सङ्गतिहरूलाई तपाईँ विभिन्न ढङ्गले चाहिँ तपाईँको आर्थिक जोहो गरेर त्यो ठाउँमा म चाहिँ तपाईँको चाहिँ राहत लगेर म पुगेको छु। र समग्र चाहिँ मैले पदमा भन्नाले यो जनप्रतिनिधि पदमा त म छु, पार्टीको एउटा भूमिकामा जिम्मेवारीमा त म छु, तर यो चाहिँ तपाईँको सार्वजनिक पद चाहिँ तपाईँको नहुँदा पनि गुल्मी जिल्लाका हरेक विकासमा चाहिँ तपाईँको मेरो सुगन्ध तपाईँले पाउनुहुन्छ। तपाईँ अहिले पनि निर्वाचन क्षेत्रहरूमा निर्वाचनका कार्यक्रमहरू चलिराखेका छन्। तपाईँ कुनै बाटोमा हिँड्नुहुन्छ, तपाईँ कुनै विद्यालयमा जानुहुन्छ, कुनै चाहिँ तपाईँको पानीका धारा खसेको ठाउँमा जानुहुन्छ, त्यहाँ बुद्धिजीसीको सुगन्ध पाउनुहुन्छ, बुद्धिजीसीको त्यहाँ मेहनत पाउनुहुन्छ तपाईँहरूले।
अहिले पनि थुप्रै विद्यालय भवनहरू बने, सडकहरू बने, भलै सडकमा अहिले पुल छैनन्, त्यो पुल एक तरिकाले राजनीतिक खिचातानी पनि बनिरहेको छ अहिले देख्नुहुन्छ तमघास सिमलटारीको सडक खण्डमा। सँगसँगै त्यहाँको बाटोले, त्यहाँको विद्यालयले, त्यहाँको स्वास्थ्य चौकीले नागरिकलाई चाहिँ छुन सकेन नि, किन होला?
हो, यो पनि मेरो चाहिँ मुख्य चाहिँ तपाईँको ध्येय छ। यो कुरामा मेरो गम्भीर प्रकारको ध्यान आकर्षण भएको छ र मैले मतदाताहरूसँग चाहिँ मेरो चाहिँ तपाईँको दृष्टिकोणमा मेरो प्राथमिकतामा यो विषय राखेको छु कि अब बाटा मात्र खनेर पुग्दैन। बाटो विकासको मेरुदण्ड हो, विद्यालय विकासको मेरुदण्ड हो, खानेपानी विकासको मेरुदण्ड हो, यिनी कुरा त हुन्। तर आज हामीले घर घरमा पानीका धारा पुर्याएका छौँ। पानीका धारा सँगसँगै चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको त्यहाँ मिटर लगाइदिएका छौँ, जनताले चाहिँ तपाईँको चाहिँ त्यहाँ के अरे महिना पुगिसकेपछि बिल तिर्नुपर्ने हुन्छ। हामीले घर घरमा चाहिँ तपाईँ बिजुली पुऱ्याए पनि त्यहाँ मिटर बक्स लगाएका छौँ। तपाईँको चाहिँ 30 दिन नागिसकेपछि त्यहाँ मिटरमा चाहिँ तपाईँको चाहिँ बत्तीको बिल आउँछ।
बिल आउँछ,
हामीले चाहिँ के त बाटा पुऱ्याएका छौँ, ती बाटामा गाडी आउँछन्, तर ती चाहिँ तपाईँको ती गाडीमा चढ्न चाहिँ तपाईँको चढ्न पर्ने हुन्छ, तर उहाँहरूसँग चाहिँ आर्थिक अवस्था छैन।
नागरिकहरू चढ्न सक्दैनन्, क्षमता छैन।
यही कारणले अब चाहिँ हामीले बाटो, बिजुली, खानेपानी, सिँचाइले मात्र पुग्दैन कि त्यो गाडी बाटोमा आएको गाडीमा चढ्ने उसको आर्थिक हैसियत, पानीको बिल तिर्ने उसको आर्थिक हैसियत, उसलाई चाहिँ तपाईँको चाहिँ के अरे बिजुलीको आएको बिललाई चाहिँ तपाईँको चाहिँ बिल तिर्ने उसको आर्थिक हैसियत, नजिकै बनाएको चाहिँ तपाईँको चाहिँ राम्रो स्कुलमा बच्चालाई चाहिँ कापी किताब कलम ड्रेस खाजा खर्च दिने चाहिँ उसको आर्थिक हैसियत बनाउनु पर्ने आज चाहिँ तपाईँको राजनीतिक दलको अथवा जनप्रतिनिधिको दायित्व बनेको छ। त्यही भएर मैले भनेको छु कि मेरा क्षेत्रका जनताहरू आज चाहिँ तपाईँको अब चाहिँ तपाईँको हाम्रो मुख्य प्राथमिकता भनेको उनलाई आय आर्जनसँग जोड्नु पर्नेछ, उनको चाहिँ तपाईँको आर्थिक समृद्धिको यात्रा बनाइदिनु पर्नेछ। तर हामी चाहिँ जुन भूगोलमा हामी छौँ, जुन स्थिति, जुन चाहिँ साधन स्रोत भएको चाहिँ ठाउँमा हामी छौँ, हामी ठुला ठुला चाहिँ तपाईँको चाहिँ तराईका जस्ता उद्योगहरू लगाएर हामीले रोजगार दिन सक्दैनौँ। तर हामीले चाहिँ तपाईँको साना साना लघु उद्यमहरू चलाएर हरेक मान्छेलाई सिप सिकाएर हरेक मान्छेलाई तालिम दिएर चाहिँ हामीले चाहिँ तपाईँको उनीहरूलाई आय आर्जनसँग जोड्न सक्छौँ। जब जनताले आफै स्वतः स्वरोजगार भएर चाहिँ तपाईँ उसले नियमित आम्दानी गर्न चाहिँ थाल्छ, त्यसपछि उसले त्यहाँ बनेका स्कुल, त्यहाँ बनेका बाटा, त्यहाँ बनेको बिजुली, त्यहाँ आएको चाहिँ पानीको धाराको बल्ल चाहिँ मजा लिन सक्छ। यो हाम्रो सङ्कल्प छ। यसको सुरुवात हामीले चाहिँ जितिसकेपछि गर्छौँ।
त्यसरी गर्नुभयो भने बल्ल नागरिकलाई ती कुराहरूले पनि छोलान्। अर्को कुरा, नेताहरूले चुनावका ताका थुप्रै ठुला आश्वासनहरू दिनुहुन्छ, तर जनताहरू भने सासाना कुरामा अल्झिरहेका छन्। तपाईँलाई थाहा छ, अहिले नेपाल कृषि प्रधान देश हो, थुप्रै कृषकहरू कृषि कर्ममा हुनुहुन्छ तपाईँकै क्षेत्रमा पनि। अहिले बाँदरको समस्याले नागरिकहरू एकदमै आतङ्कित छन्, उनीहरूले फलाएको खानेकुरा जोगाउन पाउँदैनन् लगायत यस्ता कुराहरू थुप्रै छन्। यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिएला, यसमा चाहिँ यहाँले कसरी सोच्नु भएको छ?
हामीले यसलाई सोध्दै पनि छौँ, निर्वाचन पछि पनि यो विषयमा कुरा आएको छ। बाँदरको मात्र कुरा छैन, बँदेलको पनि कुरा छ, जङ्गली जनावरको कुरा पनि छ। यसलाई नियन्त्रण गराउनको लागि हामीले बजेट कार्यक्रमको व्यवस्था त गर्नुपर्ने नै छ।
तर अब सँगसँगै चाहिँ तपाईँको चाहिँ बाँदर बँदेलहरू चाहिँ अब हामीले चाहिँ तपाईँको व्यवस्थापन गर्न केही समय लाग्ने हो भने त्यसका नीति बनाउँदा, योजना बनाउँदा, बजेटिङ गर्दा अथवा बाँदरको कुरा कस्तो छ भने बाँदर लखडिदिनु, एक ठाउँबाट लखडिदिनुहुन्छ, आखिरी जनता त अर्को गाउँमा पनि छन्। बाँदर चाहिँ तपाईँको मार्ने हामीसँग कानुन छैन, अब छोपेर चाहिँ तपाईँको पठाउने अर्को ठाउँ छैन भने अब यदि त्यसलाई चाहिँ हामीले बाँदर व्यवस्थापन गर्न अझै केही समय लाग्ने हो भने बाँदरले नखाने खेती हामीले गर्न सक्छौँ, होइन? बाँदरबाट चाहिँ तपाईँको बाँदरले नलिने पनि गर्न पनि हामीले गर्न सक्छौँ। तर बाँदर बँदेल जङ्गल जनावरको चाहिँ छेकबार रोकथाम त्यसको नियन्त्रण गर्ने हामीले चाहिँ सोच बनाउँदैछौँ, विज्ञहरूसँग सल्लाह गर्दैछौँ, विभिन्न खालका विज्ञहरूसँग पनि मैले अहिले परामर्श गरेको छु कि बाँदरको व्यवस्थापन, उचित व्यवस्थापन के हुनसक्छ, बाँदरलाई चाहिँ तपाईँको त्यसलाई नमारिकन, होइन, त्यसलाई चाहिँ उसको पनि चाहिँ जीवन जिउने चाहिँ तपाईँको चाहिँ कुरालाई सुरक्षित गर्दै कसरी व्यवस्थापन गर्न सकिन्छ, अथवा बाँदरलाई चाहिँ तपाईँको चाहिँ खाने गर्ने चाहिँ तपाईँको व्यवस्था हामीले जङ्गलमा कुनै प्रकारको चाहिँ त्यस्तो प्रकारको उसको चाहिँ आहारको लागि व्यवस्था गरेर हुन्छ कि त्यसको लागि हामी सोच्छौँ। बाँदर बँदेलको लागि पनि हामी चाहिँ गम्भीर छौँ, कृषकहरू चाहिँ तपाईँको चिन्तित हुनुहुन्छ, यसमा हामी सोध्दैछौँ।
तपाईँको क्षेत्रमा नागरिकहरूले थुप्रै पटक चुनावमा आश्वासन पाए, थुप्रै पटक मतदान पनि गरे। अब तपाईँलाई फेरि विश्वास गरेर तपाईँले अघि भनिसक्नु भएको छ सबै जोगी कान चिरेका पनि हुँदैनन् भनेर, तर यसलाई विश्वास गर्ने आधार चाहिँ के हो र तपाईँलाई मतदान गर्नुपर्ने कारण चाहिँ के हो? तपाईँको क्षेत्रलाई तपाईँ निर्वाचित भएपछि चाहिँ कस्तो बनाउन चाहनुहुन्छ?
अब मैले तपाईँलाई ऐ पनि भने र म फेरि पनि दोहोऱ्याएर भन्छु, विगतका प्रतिनिधिहरूले धेरै कमजोरी गर्नुभएको छ। यद्यपि जनताका ठुला ठुला अपेक्षा थिएनन्, सामान्य चाहिँ तपाईँको एउटा कुलाको मुहान भत्किएको छ, उसलाई 5-7वटा जाली भए पुग्छ, उसको नजिकै घर चाहिँ तपाईँको चाहिँ पानी छ, उसको आर्थिक अवस्था चाहिँ छैन तर 200 मिटर भए चाहिँ तपाईँको उसले पानी खान्छ, उसको नजिकको विद्यालय छ, चुनी छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ छानो फेर्दै पुग्छ। जनताका आवश्यकता साना साना छन्। विगतका प्रतिनिधिहरूले कुरा ठुला ठुला गर्नुभयो, चुनावको बेलामा ठुला ठुला सपना बाँड्नुभयो, गफ ठुला ठुला गर्नुभयो, तर चाहिँ तपाईँको वास्तविक जनताको लागि विकाससँग जोड्ने काम गर्नु भएन। मैले त्यही भएर अहिले चाहिँ मैले भन्न सक्ने, भन्न मिल्ने कुरा यही छ कि विगतका प्रतिनिधिले गरेको गल्तीले चाहिँ को कारणले हामीलाई सजाय नदिनुहोस्। विगतका प्रतिनिधिले गरेको गल्ती हामीले दोहोऱ्याउँदैनौँ। हामी चाहिँ पहिलो पटक आएका छौँ, हामीले चाहिँ तपाईँहरूको चाहिँ जे निर्वाचनको बेलामा बाचा गरेका छौँ, विगतका प्रतिनिधिले गरेको गल्ती नदोहोऱ्याउने गरी चाहिँ काम गर्छौँ भनेका छौँ र जनताले अहिले विश्वास गर्नुभएको छ, यो कुरालाई स्वीकार गर्नुहुन्छ। यसो गरिसकेपछि मैले ऐ भनेका कुराहरू मुख्यतः जनतालाई चाहिँ तपाईँको चाहिँ अब पानीको बिल, बत्तीको बिल, स्कुलको फी, बजारमा बस्ने छोराछोरीको चाहिँ कोठा भाडा तिर्नको लागि जुन तनाव, अभाव, गरिबी छ, त्यो चाहिँ तपाईँको सजिलै तिरेर चाहिँ तपाईँको मनमा शान्ति ल्याउने गरी, मुहारमा खुसी ल्याउने गरी काम गर्नुपर्ने छ। त्यो काम चाहिँ म गर्छु र त्यो कुरा चाहिँ मैले जनतासँग राखेको छु, मतदातासँग राखेको छु र अहिलेलाई चाहिँ उहाँहरूले ठिक छ, तपाईँलाई हामीले यो पटक हेर्छौँ भनेर चाहिँ मलाई विश्वास दिलाउनु भएको छ र मलाई आशा छ मेरो कुरामा चाहिँ मतदाताहरूले विश्वास गर्नुभएको छ, मलाई मतदान गर्नुहुन्छ र मैले उहाँहरूसँग गरेका बाचा प्रतिबद्धताहरू निर्वाचन पछि पनि चाहिँ तपाईँ गर्छु। र मैले तपाईँलाई पनि भन्छु कि आज निर्वाचनको बेलामा तपाईँ के गर्नुहुन्छ भनेर मलाई सोधिरहनु भएको छ भने निर्वाचन बितेको 6 महिना, तपाईँको 8 महिना, 10 महिना, 1 वर्षपछि तपाईँले यस्तै मलाई मौका दिनुपर्छ कि तपाईँले जितेपछि गर्नु के भयो भनेर म मिडियाकर्मी साथीहरूलाई पनि तपाईँ मार्फत सबै सञ्चार जगतका साथीहरूलाई भन्छु कि मलाई निर्वाचित भइसकेपछि तपाईँहरूले 6 महिना, 8 महिना, 1 वर्षपछि मलाई यस्तै गरी ल्याएर सोध्नु पर्दछ कि तपाईँहरूले आफ्ना काम सुरुवात कसरी गर्नुभएको छ, कति गर्नुभयो, के गर्नुभयो भनेर तपाईँहरूको खबरदारी पनि आवश्यक छ।
अब तपाईँहरू यो अलि रोचक भिडन्त पनि छ भन्छन् तपाईँको चुनावी क्षेत्रमा, दुवैजना पूर्व सहकर्मी पनि हो, तपाईँहरू बिचमा तपाईँको विपक्षी दलको नेता र तपाईँबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यो प्रतिस्पर्धा कस्तो होला, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अब यो यस्तो छ कुरा, पूर्व सहकर्मीको हिसाबले रोचक मान्ने, आनन्द लिने एउटा कुरा छ, अब त्यो ठिकै नै होला, त्यसमा मैले अन्यथा भन्दिनँ। अर्को चाहिँ मेरो प्रतिस्पर्धी अब अर्को पार्टीबाट चाहिँ हिजो हाम्रै पार्टीबाट मैले नै चाहिँ तपाईँको मैले पनि उहाँलाई चाहिँ निर्वाचन जिताउन चाहिँ मतदातासँग यसै गरी भोट मागेको हुँ। मलाई चाहिँ आशा थियो उहाँले 5 वर्ष कार्यकाल पुरा गरेर चाहिँ तपाईँको जनताका आकाङ्क्षाहरू, अपेक्षाहरू उहाँले सक्ने जति प्रदेश सरकारबाट गर्नुहुन्छ भन्ने लागेको थियो। उहाँले चाहिँ तपाईँको 2.5 वर्षमै खै के को लागि हो त्यो मलाई थाहा भएन। प्रश्न यद्यपि मस्तै छन् होइन, त्यो चाहिँ सांसद पद बेचियो कि भन्ने आशंका पनि छन्, के हो मलाई थाहा छैन।
त्यो चाहिँ तपाईँको चाहिँ किन छोडियो त्यो पनि मलाई थाहा छैन, के का लागि छोडियो त्यो पनि मलाई थाहा छैन। तर चाहिँ तपाईँको जनताको अमानत, जनताको चाहिँ तपाईँको चाहिँ अमूल्य मत त्यसरी 2.5 वर्षमै बाटोमा चाहिँ तपाईँको फालिदिने कुरा, बुटोलको चौराहामा चाहिँ अलपत्र पारिदिने कुरा त्यो सही थिएन। त्यो चाहिँ तपाईँको हाम्रो क्षेत्रका मतदाताले चाहिँ बुझेका छन्। त्यो कारणले पनि मेरो प्रतिस्पर्धीलाई मेरो प्रतिस्पर्धा त्यहाँ छ भन्ने मलाई लागेकै छैन। त्यो मतदाताले पनि भन्नुहुन्छ, धेरै चाहिँ तपाईँको चाहिँ गठबन्धनका नेता कार्यकर्ताले पनि भन्नुहुन्छ, मलाई एमालेका थुप्रै कार्यकर्ता नेता साथीहरूले पनि भन्नुहुन्छ कि यो हिसाबले उम्मेदवारको हिसाबले चाहिँ मेरो प्रतिस्पर्धा त्यहाँ छैन। वर्तमान मेरो प्रतिस्पर्धा त कहाँ छ भने मेरो क्षेत्रको गरिबीलाई कम गर्ने कुरामा, मेरो क्षेत्रको अभावलाई कम गर्ने कुरामा, मेरो क्षेत्रको चाहिँ जुन बेरोजगार छ बेरोजगारीलाई न्यूनीकरण गर्ने कुरामा मेरो प्रतिस्पर्धा छ। अथवा भनाइको मतलब मैले विजय प्राप्त गर्नुपर्ने ती मुद्दामा छ। अभावलाई हटाउने कुरामा, गरिबीलाई हटाउने कुरामा, तपाईँको चाहिँ बेरोजगारलाई न्यूनीकरण गर्ने कुरामा मैले विजय प्राप्त गर्न अलिक कठिन छ, मैले मेहनत गर्नुपर्छ, मैले मेहनत गरिराखेको छु। तर उम्मेदवारको हिसाबले मेरो मसँग चाहिँ तपाईँको कुनै हुन त चाहिँ 6-7 जना कतिजना साथीहरू कोही स्वतन्त्रबाट, कोही फलाना चिन्हबाट, कोही फलाना चिन्हबाट हुनुहुन्छ, तर चिन्हमा भएका उम्मेदवारसँग मेरो कुनै प्रतिस्पर्धा छ जस्तो मलाई लाग्दैन। मतको हिसाबले, माहौलको हिसाबले, मलाई चाहिँ तपाईँको जनतासँग म गएको हिसाबले म धेरै अलिअलि अगाडि नै चाहिँ छु। त्यो कारणले चिन्हका उम्मेदवारसँग मेरो चाहिँ तपाईँको प्रतिस्पर्धा छ भन्ने मलाई लाग्दैन। मेरो प्रतिस्पर्धा छ भने ती मुद्दाहरूसँग छ, ती मुद्दासँग चाहिँ मैले विजय हासिल गरेँ भने म साँच्चीकै तपाईँको विजेता त्यति बेला भन्छु कि मेरो 5 वर्ष कार्यकाल। अहिले चाहिँ तपाईँको चाहिँ मैले चिन्हमा मतदान लिएर जित्ने कुरा एउटा कुरा हो, तर मैले विजय प्राप्त ती मुद्दामा चाहिँ गरेँ भने म सफल जनप्रतिनिधि र मेरो काम त्यतातिर हुन्छ। चिन्हमा भएका उम्मेदवारसँग मेरो कुनै प्रतिस्पर्धा छैन। उहाँहरू प्रतिस्पर्धा मात्र होइन, चिन्हमा भएका उम्मेदवारहरू मेरो नजिक हुनुहुन्छ भन्ने पनि मलाई लाग्दैन।
कथम तपाईँ हार्नुभयो भने यी मुद्दाहरूसँग चाहिँ कसरी लड्नुहुन्छ नि फेरि?
अब पहिलो कुरा त मैले भने जब मेरा प्रतिस्पर्धीहरू मेरा प्रतिस्पर्धाको नजिक पनि छैनन् भन्ने कुरा, हार्ने कुरा त तपाईँहरूको चाहिँ अब के अरे अलिक काल्पनिक कुरा होला होइन। अब कथम कदाचित दुर्घटना भयो भने पनि यी मुद्दा चाहिँ तपाईँको चाहिँ म जुन ठाउँमा रहेर पनि यी मुद्दा मेरा चाहिँ प्राथमिकतामा रहन्छन् र यी मुद्दा मैले चाहिँ तपाईँको चाहिँ जहाँबाट पनि मेरो चाहिँ यो दृष्टिकोण हो, यो मेरो अठोट हो, यो मेरो प्रतिबद्धता हो। यो प्रतिबद्धता मैले मसँग गरेका प्रतिबद्धता मात्र होइनन्, यी मतदातासँग, त्यो क्षेत्रका जनतासँग गरेका चाहिँ प्रतिबद्धता भएको कारणले मैले जसरी पनि यिनी पुरा गर्न लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हार्ने कुरा त तपाईँहरूले सोध्ने कुरा हो, कल्पनाको कुरा हो। त्यो मलाई चाहिँ तपाईँ मेरो कहीँ कहीँ चाहिँ तपाईँको कहीँ कहीँ कुनाको चाहिँ एउटा चाहिँ तपाईँको मेरो मस्तिष्कको कुनै कुनामा पनि छैन। किनभने मेरा प्रतिस्पर्धी, फेरि मलाई दोहोऱ्याएर भन्छु, मेरो नजिक पनि हुनुहुन्न, अलि परै हुनुहुन्छ।
यदि तपाईँ जितेर जानुभयो भने लुम्बिनी प्रदेश संसदको भवनमा यहाँले पहिलोचोटि उठाउने 3 काम चाहिँ के पर्लान्?
तिनको जीवनस्तरमा परिवर्तन ल्याउन पहिलो कुरा चाहिँ हामीले नीतिगत सुधार नै गर्नुपर्छ। जस्तै मैले आज चाहिँ देखिराखेको हामीले विगत केही लामो समयदेखि गुल्मी जिल्लाका हाम्रो क्षेत्रका धेरै जनताहरूका चाहिँ तपाईँको चाहिँ खरका छाना मुक्त गरेका छौँ। तर आज चाहिँ तपाईँको मैले गाउँ जाँदा भेटाएको पाएको कुरा के छ भन्नुहुन्छ भने ढुङ्गाका छानाहरू चाहिँ अत्याधिक छन्। खरका छाना थोरै थिए, हामीले तिन चाहिँ विस्थापित गऱ्यौँ र चाहिँ टिनका छानामा बदल्यौँ। अब ढुङ्गाका छाना भएका चाहिँ तपाईँले ऐँ उठाएको प्रसङ्ग चाहिँ तपाईँको बाँदर जनताका चाहिँ घरका छाना छाना गएर सबै घरका चाहिँ ढुङ्गाका छाना खल्काइदिएको छ। आज भएका मस्तै घरहरू चाहिँ तपाईँको चुनी भएका छन् होइन। त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँको यसमा अर्को कुरा पनि छ, हाम्रो ढुङ्गाको चाहिँ घर भनेको एक प्रकारको रैथाने हाम्रो संस्कार परम्परा पनि हो। तर चाहिँ तपाईँको त्यो अलि सम्पन्नहरूको हकमा परम्परा बन्ला, तर अभावमा रहेका गरिबीमा भएका मान्छेले जो घरका ढुङ्गाका छाना फेर्न सक्दैनन् तर उनको घर चुनी भयो भने अभावमा गरिबीको रेखामुनि रहेका चाहिँ तपाईँको ढुङ्गाका छाना भएका चाहिँ घर हामीले चाहिँ विस्थापित गरेर ती जनताहरूको चाहिँ आवास सुरक्षित गराइदिनुपर्छ भन्ने चाहिँ मेरो पहिलो कुरा हुन्छ। दोस्रो कुरा, हाम्रो क्षेत्रमा चाहिँ तपाईँको बेरोजगारी व्याप्त छ। थुप्रै युवाहरू पढेर या नपढेर, पढे लेखेका तपाईँको चाहिँ अलि उपल्लो स्तर पढेका चाहिँ के कलेज लेभल पढेका या चाहिँ 12 क्लास पढेका या एससीभन्दा तल पढेका थुप्रै युवाहरू चाहिँ बेरोजगार हुनुहुन्छ। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने कुरा, बेरोजगार युवाहरूलाई सिप सिकाएर चाहिँ उनीहरूलाई चाहिँ तपाईँको आय आर्जनसँग जोड्ने कुरा मेरो दोस्रो कुरा हुन्छ।
तेस्रो कुरा चाहिँ मैले अहिले भनिहालेँ, समग्र नीति कार्यक्रम योजना बनाएर अहिले चाहिँ के भन्दा जनताको चाहिँ मनमा कतै पनि चाहिँ तपाईँको शान्ति भेटाउनुहुन्न, जनताको मनमा शान्ति ल्याउने गरी सबैलाई चाहिँ तपाईँको चाहिँ रोजगारसँग जोड्ने, सिप सिकाउने कुरालाई चाहिँ कार्यक्रम बजेटको व्यवस्था गराउने कुरा मेरा चाहिँ मुख्य प्राथमिकताको हुन्छन्। र मुख्य कुरा जनताको जनस्तर उठाउने कुरा, जनतालाई विकाससँग जोड्ने कुरा, विकासको सदुपयोग गर्न सक्ने जनताको आर्थिक स्थिति अवस्था बनाउने कुरा नै मेरा मुख्य मुद्दाको रूपमा चाहिँ रहन्छन्।
तपाईँ एउटा युवा नेता पनि हो, तपाईँ चुनावमा जितिहाल्नुभयो भने मतदाताले दिएको त्यो म्यान्डेटलाई सम्हाल्न सक्नुहुन्छ?
मैले तपाईँको क्वेसनमा यो जितिहाल्नुभयो भन्ने यो क्वेसन मलाई प्लिज नराखिदिनुहोस्। जितिहाल्नुभयो भन्ने कुरा त चाहिँ छँदै छैन, चाहिँ तपाईँको चाहिँ जित्ने कुरामा त कुनै अब शङ्का छैन, दोराय छैन। तर मैले चाहिँ तपाईँको जितिसकेपछि मैले चुनाव जित्छु र मैले जितिसकेपछि मैले गरेका बाचा प्रतिबद्धताहरूमा म चाहिँ तपाईँको प्रमाणपत्र पाएको उसै घन्टापछि, मैले प्रमाणपत्र पाएको एक घन्टापछि मैले गरेका प्रतिबद्धताहरू कुन साधन स्रोतले, कुन चाहिँ तपाईँको तहबाट, म प्रदेश सरकारमा हुँदा प्रदेश सरकारबाट मात्र होइन, म प्रदेशको चाहिँ के अरे प्रतिनिधि भइसकेपछि मैले सङ्घमा पनि समन्वय गरेर, सङ्घमा लबिङ गरेर केन्द्रबाट पनि मैले गरेका प्रतिबद्धताहरू पुरा गर्न मैले विजेताको प्रमाणपत्र पाएको एक घन्टापछि म त्यो काममा लाग्छु।
हस्, महत्त्वपूर्ण व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र शुभकामना पनि।
धन्यवाद महेश, यस्तो महत्त्वपूर्ण समय निर्वाचनको उत्कर्षको बेलामा मेरा कुराहरू म पुग्न नसकेका मतदातामा पुग्ने गरी मेरा विचारहरू राख्ने जुन अवसर जुटाइदिनु भयो, यहाँलाई, यहाँको टेलिभिजनलाई र यहाँका टेलिभिजन मार्फत सुन्ने सबै श्रोताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद, धन्यवाद।